ठिक छ।
पहिला चाहिँ यहाँले पाका आउँदा बस्ने खाने, बुटोल जाँदाखेरि गोर्खा लमजुङदेखिका मान्छेहरू।
ए हजुर।
पाल्पा क्षेत्र नम्बर 1 का माननीय श्री सन्दीप राणाज्यूलाई दीप प्रज्वलन गरी चौथो ऐतिहासिक गोर्खा जितगढी पदयात्राको विधिवत उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब पदयात्राबारे संक्षिप्त जानकारी। ऐतिहासिक महत्त्व बोकेको गढी, किल्ला, युद्धस्थल, पदमार्गहरूको संरक्षण र सम्वर्धन गर्दै नेपाल एकीकरणको ऐतिहासिक यात्राको स्मरण गर्न राष्ट्र निर्माणमा हाम्रा वीर पुर्खाहरूको योगदान तथा बलिदानको उच्च कदर र सम्मान व्यक्त गर्न नेपाली सेनाको अगुवाईमा स्थानीय सरकारसँगको समन्वय र सहकार्यमा विक्रम सम्वत 2076 सालदेखि गोर्खा काठमाडौँ एकीकरण मार्ग पदयात्रा कार्यक्रम सुरु भएको थियो। कार्यक्रमलाई थप व्यवस्थित बनाउँदै विक्रम सम्वत 2079 सालदेखि गोर्खा जितगढी पदयात्रा सञ्चालन भइरहेको छ। राष्ट्रिय एकतालाई मजबुत बनाउन साथै नागरिक सैनिक सम्बन्ध सुदृढ गर्ने उद्देश्यले यस कार्यक्रम सञ्चालन गरिँदै आइरहेको छ। ऐतिहासिक गोर्खा जितगढी पदयात्रा कार्यक्रमलाई निरन्तरता दिँदै चौथो ऐतिहासिक गोर्खा जितगढी पदयात्रा कार्यक्रम मिति 2082 साल चैत्र 27 गतेदेखि गोर्खा दरबारबाट सुरु भई गोर्खा तनहु पाल्पा हुँदै रूपन्देही जिल्लाको जितगढीमा पुगी 2083 साल वैशाख 7 गते समापन हुनेछ। इस्वी सम्वत 1814 मा नेपाल अङ्ग्रेज युद्धमा पाल्पाबाट कर्नेल उजिर सिंह थापाको नेतृत्वमा नेपाली सेना पाल्पाली जनता थरगढ सहितले अदम्य साहसका साथ जितगढी र नुवाकोट गढीबाट अङ्ग्रेजलाई पराजित गरेको दिन वैशाख 7 गते पाल्पाली जनताको गौरवको दिन हो। यस लडाईँले तानसेन स्थित श्री 7 रणउचेश्वरी भगवती मन्दिर र भगवती जात्रासँग प्रत्यक्ष सम्बन्ध राख्दछ। यस पदयात्रामा विभिन्न गणहरूले चरणबद्ध रूपमा सहभागिता जनाउँदै आइरहेका छन्। श्री रुद्रध्वज गणले गोर्खादेखि तनहुँको सतीघाटसम्म, श्री भद्रदल गणले सतीघाटदेखि तनहुँ सुरसम्म, श्री कालीभञ्जन गण इन्जिनियर्सले तनहुँ सुरदेखि ध्यानुङ देउरालीसम्म, श्री नम्बर 2 राजदल गणले ध्यानुङ देउरालीदेखि केलादी घाटसम्म, श्री the famous Mahendra Dal गणले केलादी घाटदेखि नुवाकोट गढीसम्म र श्री तारादल गणले नुवाकोट गढीदेखि रूपन्देही जिल्लाको जितगढीसम्म पदयात्रा सञ्चालन गर्नेछ। पदयात्रामा पृथ्वीनारायण शाहको शासनकालमा खडा भएका 5 प्रथम कम्पनी श्रीनाथ, कालीबक्स, पुरानो गोरख, बर्दबानी, सबुज र जितगढीमा प्रत्यक्ष लडाईँमा भएको भाग लिएको श्री गुरुबक्स गुल्मबाट युनिट विशेषको झन्डा, राष्ट्रिय झन्डा र टर्च सहित दुई दुईजना प्रतिनिधि गरी जम्मा 12 जना तथा पाल्पा जिल्लामा तैनात श्री the famous Mahendra Dal गणबाट 41 जना गरी जम्मा 53 जनाको फौज पदयात्रामा सहभागी भइरहेको जानकारी गराउन चाहन्छु। पदयात्रामा जिल्ला तथा स्थान विशेषका जनप्रतिनिधि, जिल्ला सुरक्षा समितिका पदाधिकारी, विभिन्न निकायका प्रमुख तथा प्रतिनिधिहरू, इतिहासविद, बुद्धिजीवी, आम जनसमुदाय, विभिन्न सङ्घ संस्था, एनसीसी, स्काउट, पुपु सैनिक तथा सञ्चारकर्मीहरूको उत्साहजनक सहभागिता हुँदै आइरहेको छ। धन्यवाद।
सांसदज्यू। धन्यवाद सर। अब लेखौँ
कार्यक्रम ऐतिहासिक दिन।
वडा नम्बर 5 का अध्यक्षज्यूलाई झन्डा हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ, जसको लागि झन्डा, नेपालको राष्ट्रिय झन्डा हस्तान्तरण गरिदिनु हुन रामपुर नगरपालिकाका नगर प्रमुख श्री रमणबहादुर थापाज्यूलाई अनुरोध गर्दछु। साथै
फेरि आउने वर्ष भेटौँला।
योजना बनाउने छ, योजना बनाउने हो, त्यो उपस्थित मात्रै गरौँ।